सिर्जना गरेका रचना, डिजिटल फोटो वा भिडियोहरू एक आपसमा आदान प्रदान गर्ने माध्यमलाई सामाजिक सञ्जाल भनिन्छ। सामाजिक सञ्जालका उदाहरणहरूमा फेसबुक, युट्युब, भाइबर, ट्विटरहरू।
अब त हो।
यो सामाजिक सञ्जाल भनेको अनलाइन च्यानलहरूको सामूहिक रूप हो।
नम्बर हो।
सामाजिक सञ्जालको माध्यमबाट हामीहरूले कुनै पनि वस्तुहरू आयात निर्यात गर्न सक्छौँ, वस्तुको प्रचार प्रसार गर्न सक्छौँ। व्यक्ति होस् वा परिवार, व्यक्ति होस् वा परिवार, समुदाय होस् वा समाज, कुनै पनि कार्यालय होस् वा व्यापार व्यवसायको लागि सामाजिक सञ्जालको अत्यन्त ठुलो महत्त्व छ। यदि आज सामाजिक सञ्जाल हुन्थेन थियो भने अलिबाबा र अमेजनलाई हामीले आज यो ठाउँमा देख्न थिएनौँ होला। त्यसैले सामाजिक सञ्जाल प्रत्येक सफलताको एउटा परिसूचक हो। सही उपयोग गर्न सकिन्छ भने सामाजिक सञ्जालबाट हामीले धेरै फाइदाहरू लिन सकिन्छ। तर विडम्बना के छ भने महोदय, आजका हाम्रा युवाहरूले सामाजिक सञ्जालको सही उपयोग गर्नुको सट्टो अश्लील फोटोहरू खिच्ने, भिडियोहरू खिच्ने, लाइक, सेयर र अपलोड गर्ने जस्ता नकारात्मक कामहरू गरिरहेका छन् र टिपाटिप्पणीहरू गरिरहेका छन्। सामाजिक सञ्जालमा अनावश्यक समय खर्च गरिरहेका छन्। यो दुःख लाग्दो कुरा होइन महोदय। अनि युवा के त? युवा त्यस्तो जनशक्ति हो जसले समाजलाई प्रगतिको पाइलातर्फ डोराउन सक्छ। युवा त्यस्तो जनशक्ति हो जसले समाजलाई प्रगतिको पाइलातर्फ अगाडि बढाउन सक्छ। युवा केवल उपलब्ध सेवा सुविधामा मात्र सीमित नभएर नयाँ प्रविधिको जन्मदाता हो। यसका जिउँदा बल्दा उदाहरण हुन् मार्क जुकरबर्ग, जसले आफ्नो युवा अवस्थामा नै फेसबुकको स्थापना गरी सामाजिक सञ्जालको रूपमा तहल्का मचाइरहेका छन्। युवा भन्दछ, सङ्घर्ष मेरो जीवन हो, सफलता मेरो यात्रा। त्यसैले युवा कुरीति लत्याउन चाहन्छ, अन्धकार हटाउन चाहन्छ, शान्ति फैलाउन चाहन्छ, एकता ल्याउन चाहन्छ। आज सामाजिक सञ्जालको प्रचार प्रसारकै अभावका कारण हाम्रा कैयौँ लिपुलेख र कालापानीहरू आफ्नो अस्तित्वको खोजीमा आज पनि रोइरहेका छन्। होइन भने हिमालको काखमा सुन चाँदीका खानीहरू छन्, वन जङ्गलले पछाडि ओढेको पहाड अनि सुन फल्ने तराई यही छन्। एसियालाई नै उज्यालो बनाउन सक्ने जलस्रोत, तर पनि किन अलपत्र छन् त यहाँका प्राकृतिक स्रोत र पर्यटकीय स्थल? सायद यसको उत्तर एउटै आउँछ होला महोदय। हामी नेपाली युवाहरूमा राष्ट्रियताको कमी, राष्ट्र प्रचारको कमी, सामाजिक सञ्जालमा हामी समय त बिताइरहेका छौँ, तर हाम्रा प्राकृतिक सम्पदाहरू र पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्न नसकेकै कारण आज हाम्रा प्राकृतिक स्रोत र पर्यटकीय स्थलहरूमा विदेशीले गिद्धे नजर लगाइरहेका छन्। यदि हामीले सामाजिक सञ्जालमा आफ्ना प्राकृतिक स्रोत र पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्न सकेको भए आज के थाहा हाम्रो देश नेपाल पनि अमेरिकाभन्दा बढी विकसित हुने थियो कि? लाखौँको सङ्ख्यामा फारमभरि लाखौँ नेपालीले विदेश जाने सपना देखे, तर तीमध्ये कर्मनिष्ठाका साथ 50% युवाहरूले नेपालमै पसिना चुहाएको भए र सामाजिक सञ्जालको माध्यमबाट हाम्रा पर्यटकीय स्थलहरूको प्रचार प्रसार गरेको भए के थाहा आज हाम्रो देश नेपाल पनि अमेरिकाभन्दा बढी विकसित हुने थियो कि? के थाहा आज अमेरिकाका मान्छेहरू नेपाल आउनको लागि डिबी भर्न पर्ने पो थियो कि? यो सोच्न पर्ने विषय छ महोदय। त्यसैले म भन्न चाहन्छु, युवाहरूले खालि नकारात्मक टिपा टिप्पणीमा भन्दा पनि हाम्रा पर्यटकीय स्थलहरूको प्रचार प्रसार गरौँ। हाम्रो देशको विकासको लागि सामाजिक सञ्जालबाट उठौँ, प्रत्येक युवा उठौँ, घर घरबाट उठौँ, गाउँ गाउँबाट उठौँ र हाम्रो देश विकासमा हामी युवाहरू अगाडि बढौँ। यदि युवाले चाहे भने जे पनि गर्न सक्छौँ। युवाले चाहे भने आकाशमा पुग्ने फर्याङ बनाउन सक्छन्, समुद्रमा खेती गर्न सक्छन्, अरे अरू त अरू वनबाट र वनचरन्त बनाउन सक्छन् भने हाम्रो जस्तो अविकसित राष्ट्रलाई, यस्तो पवित्र भूमिलाई, लुम्बिनी जस्तो पवित्र भूमिलाई सामाजिक सञ्जालमा प्रचार प्रसार गरेर विकसित बनाउनु कुन ठुलो कुरो भएर? त्यसैले म यो भन्न चाहन्छु कि हाम्रा जति पनि सामाजिक सञ्जालहरू मार्फत हाम्रा पर्यटकीय स्थल, प्राकृतिक स्रोतहरू छन्, यिनको प्रचार प्रसार गरौँ, खोज अनुसन्धान गरौँ, विकासतर्फ लागौँ। नकारात्मकतिर भन्दा पनि विकासको बाटोतिर अगाडि बढाउँ भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद, नमस्कार।